गुड मर्निङ साथीहरू, आज पनि हाम्रो स्वतन्त्र नागरिक समाजको अगुवाईमा 28औँ हप्ताको सरसफाइ अभियान थालिसकेको छौँ र केही साथीहरू आउँदै गरेको अवस्था हामीले चाहिँ अब यहाँ थालिसकेको छौँ। यो बिर्तामोड चन्द्रगढी हाइवे बाटो हो। यो बाटोको दुईतर्फ चाहिँ एकदमै धेरै यस्तो फोहोरहरू, विशेष गरेर चाहिँ यो गुर्खाको फोहोरहरू चाहिँ अत्याधिक मात्रामा रहेको हुनाले गर्दाखेरि चाहिँ यो बाटो हिँड्दाखेरि पनि एकदमै फोहोर देखिएको हुनाले गर्दाखेरि हामी चाहिँ सरसफाइ गर्ने क्रममा छौँ। हामीले स्वतन्त्र नागरिक समाज गठन भएको दिनै हामीले चाहिँ यहाँनिर चाहिँ सुरुवातीकै दिनै हामीले चाहिँ यहाँ सरसफाइ अभियान गरेका थियौँ र आज चाहिँ 28औँ हप्ताको सरसफाइ अभियान चाहिँ हामी फेरि यहाँ गर्ने भनेर चाहिँ आइसकेका छौँ। यसरी साथीहरू, अब मान्छेमा चेतना चाहिँ छिट्टै आयोस्, जागोस् भनेको खोइ त मान्छेहरू कहिले नसुध्रिने रहेछ। यति धेरै फोहोरहरू छ, यति धेरै, यो कहिले उठाइसक्ने हो? मान्छेमा चेतना कहिले आउँदैन। फेसबुकहरूतिर पनि यसो हेरेरै पनि आफूले पनि जान्नुपर्ने कुरा हो। नमस्कार अध्यक्षज्यू, दाजु, सदस्यज्यू आउनुभएको छ हाम्रो। लु नमस्कार है सबैजनालाई, नमस्कार। मर्निङ, नमस्ते।
नागरिक समाजको आह्वानमा हामी यहाँ स्थानीयवासीको सहभागितामा हामीले यहाँ सरसफाइ गरिरहेका छौँ। यहाँहरू पनि उपस्थित भइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँको घर अगाडि, यहाँको पसल अगाडि हामी आएका छौँ। हामी प्रत्येक महिना
हामीलाई नै हो जिम्मा लाउने त।
तर पनि यसलाई चाहिँ अब व्यवस्थित गर्ने काम चाहिँ हामीले अलि जिम्मेवारीको साथ लाग्नको लागि हामी अनुरोध गर्छौँ।
यहाँ देखाइदेऊ न यहाँ। हामीसँग गाडी अहिले मात्रै बोरा, अब चाहिँ बोराको खाँचो भएन होइन? अब चाहिँ फुत, हजुर। फुत्ता, फुत्ता। फुत्ता, फुत्ता नफाल्नु होला सबैले। तपाईँहरू पनि खाएपछि फुत्ता फुत्ता फाल्ने होइन है, गोजीमा हाल्ने। धेरै जस्तो चाहिँ गुरुजीहरूले फुत्ता फुत्ता फाल्छन्। फुत्ता फुत्ता। ल, अब उहाँ भाइहरू पनि आउनु हुँदो रहेछ दुईजना। हजुर, पन्जा दिने। पहिला रोपेको दाइ यो अघिल्लो सालको बिरुवाहरू यता, यता मैले यहाँसम्म त आएर यस्तो नालीको पानीहरू उघाउँदै लगाइदिएको नि। ल हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो देखिएको छ अहिले। साथीहरू, एकदमै एकदमै भव्य कार्यक्रम भइरहेको छ है यहाँ चाहिँ, एकदमै खुसी। यो विशेष गरेर चाहिँ गाडीमा हिँड्ने यो यात्रुहरूलाई पनि फेरि पनि म भन्न चाहन्छु, खाएर चाहिँ यसरी नफ्यालिदिनु होला, किनभने फोहोर हुन्छ, तपाईँले फ्याल्नुहुन्छ, अर्कोले फ्याल्छ, एक एकजनाले गर्दाखेरि पनि धेरै फोहोरहरू हुन्छ। त्यो भइसकेको कारणले गर्दाखेरि चाहिँ पानीका बोतलहरू यसरी फुत्त फुत्त फ्यालिदिएपछि त गाह्रो हुन्छ। यो आफूले लगेर यसो झोलामा लाने, डस्टबिनमा राख्ने। अनि गाडीवालाहरूले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हरेक एक एकवटा गाडीमा चाहिँ तपाईँहरूले डस्टबिन राखिदिनु। भाइ उठाउनु उठाउनु
गौशालाको भटानी थिएन, अहिले यहाँ चन्द्रले बसा, पहिला मिस्त्री काम गर्दैन थियो,
पर्यो। यो अझै अझै खाँदा हुने रहेछ भाइ, खादिन्छ खादिन्छ, अझै अझै खाँदिन्छ त।
उहाँ पनि आउनुभएको रहेछ नि। सुन्नुभयो?
यहाँ
यसलाई त बाँधिदिनुपर्छ, बाँधिदिनुपर्छ नभए कुकुरले
भरे फेरि मेरो भिडियोमा खै आएको भन्नु लाग्यो क्या। आया हो। ल साथीहरू, आज 1 किलोमिटर हुनु लागिसक्यो है आज। ओ यता यता गाडी, यता गाडी यहाँ आयो आयो। नबान्नु नबान्नु भाइ, सबै
त्यही खनाइदिनुपर्छ अनि कान्नु
यिनीहरू टिप्नुपर्छ यहाँ। ल हाम्रो वडा कार्यालयबाट पनि फोहोरको गाडीहरू,
यो फाल्नेहरूलाई पनि कारवाही गर्नुपर्छ।
यो चाहिँ सबै गाडीमा गाडीवालाहरूले हो क्या फुत्त फुत्त फ्यालेको यसरी। हजुर उठाएर ल्याऊ, सबै बोरा ल्याऊ यता। ल एक ट्र्याक्टरै होला जस्तो छ आज।
व्यवस्थापन गर्नु हामी टोल समिति स्थानीयवासी गर्नुपर्छ। बाटोमा यहाँले मात्रै होइन, कसैले पनि बाटोमा गाईबस्तु बाँध्ने, दाउराहरू राख्ने, गोबर थुपार्ने यस्तो कार्यहरू कसैले गर्नु हुँदैन।
उठ्छ त यहाँ।
तिमी झापाली भाइ यस्तो हो तिमी।
हामी जहिले गर्ने त नि, त्यस्तै हुन्छ। तपाईँहरू काल ढाँट्ने हामीलाई।
कसम मलाई यहाँ हेर्छौ, देखाइदिउँ रिङ गरेको, कल गरेको।
के खोइ मेरोमा आएको छैन।
ल साथीहरू यति धेरै हो, त्यहाँ पनि अड्छ होला दाजु। ल है साथीहरू, दुईपट्टि बाटोको भाग चाहिँ सफाइ गरिराखेको छौँ। एकदमै रमाइलो छ, एकदमै जोस जाँगरका साथ उपस्थित भइदिनु भएको छ। छ भने त जाँदा हुन्छ।
खाना लगिदिनुपर्छ।
हामी अब यहाँ ल ल सिक्कल पनि छ। राम भाइ कस्तो हुँदैछ आज हाम्रो 28औँ हप्ताको श्रम अभियान?
ए एकदम राम्रो। यसरी नै सबैजना मिलेर गरियो भने चाहिँ गाउँ सहर सबै सफा रहन्छ। सबैजना लाग्नु पर्यो। अब यहाँनिर खानेहरूले पनि अलिक विचार गरेर डस्टबिन कहाँ छ त्यहाँनिर लगेर फालिदिनु होला। अब यो बाटोमा चाहिँ धेरै देखिएको भनेको चाहिँ बिस्कुटको खोलभन्दा पनि यो के भन्छ गुड्काहरूको खोल चाहिँ प्रशस्त मात्रामा भेटियो।
बसमा हिँडेर पान गुर्खा तमन्ना।
यो चाहिँ अब बाटोमा हिँड्नेहरू जोसुकै पनि खाँदाखेरि गोजीमा बोकेर हिँडिदिने, फ्याल्ने ठाउँ जहाँ डस्टबिन आउँछ त्यहाँनिर फ्यालिदियो भने चाहिँ आफ्नो सहर आफ्नो गाउँ आफै सफा भएर जान्छ। यही छ मेरो चाहिँ सूचना। अब एकजुट भएर लाग्नुपर्छ सबैजना।
हुन्छ हुन्छ। उहाँ चाहिँ पृथ्वीनगर गौरी शङ्करदेखि हामीलाई सघाउन आइराख्नु भएको छ। ल ल ल अलिक अलिक पातलो यता आइहाल्नु दिदी बहिनीहरू, यता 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 यता, कम त छैन। लु नमस्ते नमस्ते दाजु, आए पनि केही छैन, अझै काम छ बाँकी।
यहाँ हाम्रो साथीहरू कसको चस्मा भेटिएको छ?
अहिले चाहिँ
सबैजनालाई एकछिन यता आइदिनुहोस्, काम सकेपछि यहाँ एकछिन हामी अब एउटा यो मेमोरी पनि हो। सबैजना एउटा कार्यक्रममा सहभागिता भयौँ, एउटा फोटो खिच्छौँ यहाँ भेला भएर सानो कार्यक्रमलाई समापन पनि गर्छौँ।
दादा सिक्कल यहाँनिर
सबैजनालाई यता आउन मैले अनुरोध गरेँ। हामी फोटो खिच्ने कामहरू पनि गर्छौँ, एउटा फोटो हामी खिच्छौँ।
यसरी दुईतर्फ हिँड्दा यसरी चिटी कति राम्रो देखियो त है।
तपाईँ कहिले पो जानुहुने हो?
अब हेर्नु त बालकुमार सर, कस्तो देखियो त अहिले हाम्रो ठाउँ? ल होइन,
भर्खरै सिँगारेर बिहे हुन आँटेको बेहुली जस्तो देखिरहेको छ हाम्रो भद्रपुर आजको यो बाटो।
बेहुली जस्तै देखियो होइन? म त एक्लै पनि गर्न आँटेको थिएँ भन्नु हुँदै थियो है आज एकदम।
म त एक दिन फेरि हालिदिनु पर्यो भन्दै थिएँ, फेरि पागल भन्छ होला भनेर।
होइन, पागलहरूले नै गर्ने हो नि त यस्तो काम चाहिँ होइन?
फोहोर पनि यस्तो फोहोर भएको थियो है त्यहाँ अगाडि।
एक ट्र्याक्टर निस्क्यो भनेपछि होइन? अनि फोहोर ल हेर्नुहोस् त, चिटिक्कै पऱ्यो होइन त भाइ? एक ट्र्याक्टर निस्क्यो नि त अनि।
हो नि, हो नि।
ऊ हेर्नु त अनि एक ट्र्याक्टर त्यो ट्र्याक्टरको। ल ऊ हेर्नुहोस् साथीहरू, यस्तो राम्रो चिटिक्कै देखियो कि।
समितिले सरसफाइ गर्छ गर्दैन
समितिले गर्ने भए अस्ति गरिहाल्छ नि मेला सक्नु बित्तिकै।
पनि त हेर्नु पर्यो होला।
अब म 2 हप्ता भ्याउँदिनँ के, 2 हप्ता
हामी छौँ नि दिदी, तपाईँ चाहिँ ठ्याक्कै सञ्जालमा फोन मात्रै गर्नु।
तपाईँहरूले गर्दै गर्नु। म त्यतातिर पनि फोहोरहरू छ भने म टिप्छु नि अभियान, म टी सर्टै लान्छु होइन। हजुर, धेरै धेरै धन्यवाद। हुन्छ, म 2 हप्ता हुन्न, तपाईँहरू आएर गर्नुहोस् ल। हजुर लु, एकदमै राम्रो। तपाईँको त घर अगाडि सबैभन्दा राम्रो यो टोलमा।
ए हो र, धन्यवाद बहिनी।
एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
बहिनी मेरो स्टिक हेर्नुहोस् है, बुढो मान्छे।
हजुर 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 यो चाहिँ हजुर हजुर
यहाँ मेरो बस स्ट्यान्ड छ होइन, दुनियाँले यस्तो पानपराग गुटखा पानीको बोतल फाल्छ, म सधैँ भेला गरेर यहाँ भेला गर्छु अनि यहाँ आगो लगाइदिन्छु कि त टिपेर बोरीमा नगरपालिकालाई दिइपठाउँछु।
हजुर हो।
आफ्नो एरिया चाहिँ म
आगो लगाउनु चाहिँ त्यसले प्रदूषण गर्दो रहेछ कि दाजु, बरु बोरै चाहिँ हजुर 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 हजुर।
गर्दैन, प्लास्टिक चाहिँ गर्दिनँ म, प्लास्टिक चाहिँ गर्दिनँ, प्लास्टिक चाहिँ यहाँ पोगोमा हालेर पठाउँछु, प्लास्टिकमा हालेर होइन। त्यस्तै छ बहिनी है।
सबैभन्दा राम्रो टोलमा चाहिँ एकदमै चिटिक्कै राख्नुहुन्छ। म हेरिरहन्छु नि त बाटो हिँड्दाखेरि।
धन्यवाद, धन्यवाद बहिनी, धन्यवाद।
हजुर, यसरी नै तपाईँबाट सबैले सिकुन्।
हामीले गर्नु पऱ्यो नि बहिनी,
हजुर, यसरी आफ्नो आफ्नो घरबाट अगाडि निस्क्यो भने त सफाइ भइहाल्छ नि दाजु होइन?
भइहाल्छ, भइहाल्छ, अटोमेटिकली हुन्छ बहिनी।
हाम्रो चाहिँ नेपालीहरूको के छ भने अरूले खाएको के टिप्नु भन्ने सोच छ होइन? त्यो सोचाइ चाहिँ अब बदल्नु पर्यो।
हजुर हजुर हजुर, त्यही हो बहिनी।
हजुर हजुर हजुर
यसरी गर्नु कति तपाईँले कति राम्रो आयोजन, मान्छेहरूको सहभागी पनि धेरै छ होइन, यति खुसी लाग्यो मलाई।
हजुर हजुर हजुर।
मलाई यस्तो कुरो मनपर्छ बहिनी, यस्तो मन।
आज 8-9 जना चाहिँ फर्किसक्नुभयो, कोही हस्पिटल जाने कोही के, त्यही भएर।
हजुर है, होइन ठिकै छ एकदम बहिनी, म पनि अगाडिसम्म आउँछु तपाईँलाई साथ दिनु है, म आउँछु बहिनी है।
हजुर हुन्छ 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 दाजु, यहाँ क्याम्पस मोडसम्म जाने जाउँ दाजु। हुन्छ हस्, हुन्छ दाजु हस्।
हुन्छ, धन्यवाद।
साथीहरू आज चाहिँ त्यहाँ एक ग्रुप हुनुहुन्छ भने यहाँ एक ग्रुप हुन्छ, यहाँ एक ग्रुप, यहाँ एक ग्रुप, यहाँ तल एक ग्रुप। साह्रै रमाइलो छ आज। यसरी नै सबैजना चाहिँ जुट्नुपर्छ। अब यसरी नै 55 दिनमा सफा गर्नु भनिराख्नु भएको छ। यो चाहिँ हामीले एउटा चेतनामूलक कार्यक्रम हो। अब सबैले चाहिँ यसबाट सिकेर चाहिँ सफा सुग्घर गर्नुपर्छ, आनन्द हुन्छ। सफा बस्यो भने मन पनि आनन्द हुने। ल साथीहरू, यस्तो गुर्खाहरू थोरै छ साथीहरू यहाँ। ए नखानु जुवर धन्को नसा बखराबाट त्यही आउनु रहेछ।
घरबाट ल्याएर बाटोमा फोहोर नफ्याल्नको लागि हामी हार्दिक अनुरोध गर्छौँ। घरको फोहोर ल्याएर बाटोमा फ्याल्नु भनेको धेरै ठुलो अपराध हो। घरको फोहोर ल्याएर बाटोमा फ्याल्नुभन्दा ठुलो अपराध मोटामोटी समाजमा हुन्न होला। त्यस्तो ठुलो अपराध समाजको लागि ठुलो अपराध हो। त्यसले गर्दाखेरि यस्तो अपराधिक काम नगरिदिनु होला। घरको फोहोर ल्याएर बाटोमा पनि
यहाँनिर यस्तो पनि
यहाँ हामी सुझाउन चाहन्छौँ। आदरणीय यो आश्वासन रहनुले घर यहाँहरूले पनि घरको फोहोर नगरपालिकाको फोहोर आउने दिन भेला पारेर त्यसलाई चाहिँ पठाउनु
घर अगाडि बाटोमा फोहोर फ्याँक्नेलाई संहिता ऐन लागू हुन्छ अब यहाँ भद्रपुरमा,
हो हो
होला।
होइन?
भद्रपुरमा।
यसरी चाहिँ बाटोमा फ्याँक्ने काम चाहिँ नगर्नु।
अब यो चाहिँ नगरपालिकामा गएर भन्नुपर्छ, वाडा नगरपालिकामा गएर।
यो ऐन लागू हुन्छ, एक्टिभ भइरहेछ है।
यसरी हो,
अब यो चाहिँ अलिकति हेर्नु त, यो त अब यो बाटो हिँड्ने मान्छेले त होइन नि त, होइन?
होइन होइन, यो चाहिँ
अब यस्तो भइरहेछ यहाँ।
ल टिपौँ। हामी छँदैछौँ नि टिप्ने, हामी छौँ त यहाँ टिप्ने।
ल्याएर हामीले नै घरमा आएर त होइन, नत्र त।
यसरी मान्छेमा हामी सिङ्गापुरको कुरा गर्छौँ, चाइनाको कुरा गर्छौँ, तर हाम्रो दिमाग चाहिँ कहिले पनि परिवर्तन भएन, कुरामा मात्रै सीमित भएको छ। यसरी फोहोरहरू घरकै फोहोरहरू अगाडि बाटोमा ल्याउने, फ्यात्त फ्यात्त फ्याल्ने, प्रत्येक एक एक हप्तामा वाडा नगरको गाडीहरू पनि आइरहेको हुन्छ। तपाईँहरूले चाहिँ यसरी नराखिदिनु होला भन्न चाहन्छौँ, यसरी नफ्यालिदिनु होला।
अब यसरी घरको पनि सबै फालेपछि त हामीलाई गाह्रो हुन्छ।
हामी छौँ त टिप्ने, टेन्सन नगर्नु न।
हामी टिपिरहने,
हामी टिपिरहने,
तपाईँहरू फालिरहने, ओके त होइन?
फ्यालिरहने।
ल
ल आज चाहिँ हाम्रो हो
यस्तो हो नि त। समिता दिदी कति भयो अरे? 4 वर्ष भयो होइन हाम्रो,
28 4 होइन 28 हप्ता भयो, 28 हप्ता
यो 28 हप्ता मात्रै हो अहिलेको। अनि अब यसरी हामीले चाहिँ होइन, यहाँ हेर्नु है, हेर्नु होइन, यसरी हामीले सरसफाइ गर्दैछौँ, तर तपाईँहरूले पनि यसमा सहयोग गरिदिनु भयो भने चाहिँ कहीँ सक्सेस हुन्छ क्या।
चालु सहयोग गरिदिनु पर्यो। हो हो
ओके,
है, परतिर भन्दा यतातिर चाहिँ झन् यो घरहरू ठुल्ठुलो घरहरू हुने मान्छेतिर चाहिँ क्याम्पस भएर होइन, यहाँ ठुलो घर भएर हो, ठुलो घरको मान्छेहरूले यसरी फ्याल्छन्।
होइन, अब शिक्षित हुन्छ
सानो मान्छेहरूको बरु दिमाग आउँछ होइन,
अब शिक्षित हुन्छ नि दिदी, यो हाम्रो अभियान देखेर शिक्षित हुन्छ र हुनु पनि पर्यो।
शिक्षित हुन्छन्, शिक्षित हुनु पनि पर्यो नि त। देशमा परिवर्तन मात्रै चाहेर हुँदैन नि त यसरी।
विशेष गरेर यो बच्चाहरूको त्यो हुन्छ नि, त्यस्तोहरू चाहिँ
हजुर
परिवर्तन पहिला आफूमा हुनु पर्यो,
राम्रोसँगले व्यवस्थित गरेर राखिदिनु होला बोरामा।
आफूमा परिवर्तन भएपछि आफै परिवर्तन हुन्छ।
अब यो भद्रशिवा टोल विकास समिति सरसफाइ पनि बनाइदिनु पर्ने भयो।
हो, मलाई त केही थाहा छैन, पहिला म हुँदा त राम्रै गरिरहेको थिएँ।
यो नि खासमा नि टोल विकासबाट
सबै साथीभाइहरूको गुनासो चाहिँ के आइरहेको छ भने यहाँ हाम्रो नगरपालिकाले पनि केही गर्नु पर्यो, हप्तामा एक दिन भए पनि यस्तो अभियान चलाउनु पर्यो। सबैजना 1 घन्टा 2 घन्टा निस्क्यौँ भने त स्वच्छ हुन्छ नि त। अब हामी स्वतन्त्र नागरिक समाजले अब सबैतिर गर्नुपर्छ होइन, सबैजना मिलेर चाहिँ दिनको 1 घन्टा 2 घन्टा गर्नु पर्यो। भाषण मात्रै धेरै गरेर देश नबनिने रहेछ अब भन्ने कुरो बुझिँदैछ होइन त भाइ? भाषण गरेर हुँदैन भन्ने कुरा भयो।
अलिक छरेको छ, अलिक अगाडि आउन आउन दुई चार यहाँ त रहेछ फोहोरको, मधुको त डङ्गो रहेछ। यो त बडो गाह्रो छ, न जेसिबीले उठ्ने न झाडुले बढारीले, गाडिएर बसेको छ।
यो दोकानको अगाडि चाहिँ अनिवार्य सफा गर्नु पर्यो नि त, यहाँ अस्ति पनि यस्तै थियो।
होइन, दोकानको अगाडि तपाईँहरूले डस्टबिनको यो कार्टुनहरू के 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 राखिदिने चाहिँ गर्नुहोस् है। घाटको मान्छेलाई पनि डस्टबिनमा हाल भाइ भन्ने गर्नु। यो त नत्र त यो साध्य पनि हुँदैन नि त। फोहोर त अब आज गयो 15 दिन के भइरहेको छ।
ल यसरी दोकानको अगाडि चाहिँ यति धेरै फोहोर छ।
यसो जनचेतना पनि बनाउँदै गरौँ न। अब यो जनचेतना नै हो।
हेलो नाना सेवा, के हो अनिखेर बिहान बिहान टिप्नु पर्दैन? ल ल साथीहरू, हामीले सानैदेखि चाहिँ यसरी सिकाइयो भने चाहिँ यसरी चेतना आउँछ है साथीहरू। सानो नानीले पनि हामीले गरेको काम देखेर एकदमै काम गरिरहेको छ।
यसलाई निर्मूल पार्नु।
फोहोर फाल्नै दिनु भएन क्या।
हजुर कालकुमार भाइ, फोहोरबारे केही बोलिदिनुहोस् न।
अब यो फोहोर भन्ने कुरा चाहिँ नराम्रो चिज हो। यसरी उठाउनु दुःख पनि लाग्छ। अब यो राम्रो कार्य पनि हो, तर अर्को पटक चाहिँ यसरी उठाउनु नपरोस्। यहाँको स्थानीय तह, नगरपालिका, वडा कार्यालयले चाहिँ यसको बारेमा सम्बोधन गरोस्। विभिन्न सचेतनाहरू जगाएर चाहिँ अब फोहोर फाल्नु हुँदैन, यसलाई व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ जनमानसमा जागरण जगाउन सकोस्। यसो भएमा चाहिँ अब के हुन्छ भनेदेखि हाम्रो यो जुन जनशक्ति छ त्यो फोहोर टिप्नेको लागि मात्र नभएर चाहिँ भोलिको दिनमा चाहिँ हामीले अन्य विकास कार्यहरू होइन, नगरलाई सघाउनु भयो, स्थानीय तहलाई सघाउनु भयो, विभिन्न कार्यहरूमा चाहिँ हामीले यसलाई परिचालन गर्न सक्छौँ। अहिले चाहिँ अब हामीले के भइरहेछ भनेदेखि फोहोरतिरै मात्र हामी केन्द्रित भइरहेका छौँ। यति भन्दै आफ्नो गाउँ ठाउँ स्वच्छ राख्नमा, सफा राख्नमा हामी सबैको भूमिका हुन्छ र हामी सबैले मिलेर गर्नुपर्छ भन्दै मैले यति नै भन्न चाहेँ। धन्यवाद।
फोहोर नगरौँ होइन, सबैभन्दा पहिला देश सफा गर्नु चाहिँ फोहोरै फाल्नु पर्ने रहेछ होइन त? हो, अहिले ल्याउनु भयो तपाईँले कुरो चाहिँ।
एकदमै हो, सिक्किम जानुपर्छ, दार्जिलिङ जानुपर्छ, सबैतिर जानुपर्छ। ल अलिक पातलो पातलो भएर काम गरौँ होला। ल हाम्रो दिदी बहिनीहरू पनि एकदमै एकदमै राम्रो। त्यसलाई चाहिँ बोरामा होइन हो, त्यसरी फ्याँकिदिउँ बाहिरै फाल्टो। फाल्टो हो नि। यो भनेको हामीले यसो जनचेतनाको लागि मात्रै गरेको, सबैजनाले सिक्नु पर्यो काम चाहिँ।
नगरको लागि मात्रै सीमित होइन, यो अभियान भन्ने कुरा
हजुर, अभियान भनेको चाहिँ हामीले चाहिँ चेतना फैलाउँदै।
अधिराज्यभरि फैलाउनु छ। त्यस कारणले गर्दाखेरि
आजको सरसफाइ अभियान हाम्रो 28औं हप्ताको अभियान तपाईँलाई कस्तो लागिरहेछ उपाध्यक्षज्यू?
अभियानकै कुरा गर्दा यो आज वरिपरिको जो दृश्य देखिरहेछ यसले चाहिँ यस अभियानलाई अझै ठुलो टेवा या अझै ऊर्जा मिलाएको जस्तो मलाई महसुस भइरहेछ। किन आज यहाँको स्थानीयवासीहरू पनि जो पनि हुनुहुन्छ एकदमै भित्री मनैबाट उहाँहरू यस अभियानमा जोड्नुभएको मैले महसुस गरिरहेको छु र निकै लामो यो एरियालाई आज हामीले सरसफाइमा कभर गरेको मैले देखिरहेको छु र हामी यसरी नै अगाडिको दिनहरूमा पनि सरसफाइलाई निरन्तरता दिँदै जाउँ भन्ने म सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुबा आमा सबैलाई म यहाँबाट विनम्र अनुरोध पनि गर्दछु।
हजुर
आजको अभियान एकदमै यहाँ सफल भइरहेको मैले महसुस गरेको छु।
हुन्छ, धन्यवाद। तपाईँहरूलाई यो अभियान कस्तो लागेको छ सरसफाइ?
राम्रो लाग्यो।
है, सधैँभरि सफा राख्नु पर्यो आफ्नो ठाउँ होइन, आफ्नो चोक।
आफ्नो आफ्नो एरिया सबै।
दिदीबहिनीहरूलाई कस्तो लाग्दैछ आज? नाइस छ, राम्रो छ है। ल 55 दिनमा गर्ने योजना भयो त हौ हाम्रो त यो चोकलाई। ल साथीहरू, आज चाहिँ एकदमै रमाइलो भएको छ। बोरा नानी बिराम हुँदा हुँदै आइदियो, धन्यवाद त्यसको लागि है। ल ओके, ल भाइ, ल ल ल। यस्तो फोहोर छ है। यहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँदेखि आएर यहाँ काम गरिरहनु भएको छ। कस्तो छ त दाजु आज हाम्रो झापाको?
ठिक छ, ठिक छ, एकदम राम्रो छ। सबैजनाले सबै समाज मिलेर यसरी गर्दाखेरि एउटा एकताको भावना पनि हुन्छ, राम्रो गुड एउटा चाहिँ एउटा सुरुवात हो। सबैमा एउटा चेतना पनि आउँछ होइन, जनचेतना पनि, सरसफाइ गर्नुपर्छ, फोहोर गर्नु हुँदैन भन्ने एउटा, अनि सामूहिक रूपमा सबैजनाले एउटा काम गर्नुपर्छ भन्ने एउटा सामूहिक भावनाको विकास साह्रै राम्रो लाग्यो, खुसी लाग्यो मलाई पनि।
है
मलाई पनि बोलायो अनि सहभागी हुन पाएँ, यसमा पनि धेरै धेरै खुसी छु। धन्यवाद।
हुन्छ।
ल आउनु आउनु खिच्नु। ए सर आउनुहोस् न, आउनुहोस्।
त्यही त हो, तर हामी छौँ त।
लु सबैजना यहाँ बसौँ न त फोटो खिच्नु एकखेप। ल हुन्छ, म दाजुकोमा।
Thank you. ल ल तपाईँहरू लागिदिनुहोस्। अब यसो गरेर अनि यसो गरेर यो एरियामा ल, यो एरिया।
हुन्छ दाजु नमस्कार।
नमस्ते।
आज यहाँ सरसफाइ भइरहेछ, तपाईँ पनि उपस्थित हुनुभएको छ। तपाईँलाई यो अभियान कस्तो लागिरहेछ?
यो अभियानलाई अब मैले बढाइ गर्ने सायद शब्द नै कम्ती हुन्छ होला। यसरी गाउँ टोलको सारा सबै निस्क्यो भने हाम्रो टोल आफै सफा हुन्छ होइन। यसले एउटा ठुलो एउटा मेसेज दिन्छ यसले।
दोस्रो महेन्द्र राजा।
यो सन्देशमूलक काम हो। यो के अरे नगरको कर्मचारीले मात्रै यो सफा गर्न सक्दैन। सफा चाहिँ आफ्नो स्थानीय ठाउँमा आफैले गर्नुपर्छ। र यो जुन सफाइको जुन तपाईँहरूको अभियान छ यो साँच्चै गर्व गर्ने लायकको छ।
दाजु, तपाईँ एउटा वडा अध्यक्ष भएको हिसाबले होइन, हाम्रो वडालाई चाहिँ सफा सधैँभरिको लागि सफा राख्नलाई चाहिँ के पहल गर्नुभएको छ, सोच्नु भएको छ कि?
यसको लागि चाहिँ अब नगरपालिकामा अलिकति हाम्रो केही कमी कमजोरीहरू छ। मैले चाहिँ देखेको जस्तो दण्डित गर्ने व्यवस्थापन गर्नुपर्छ। जस्तो आफ्नो घरको अगाडि चाहिँ आफै सफा गर्ने, फालिएको सामानहरू भेटियो भने त्यसलाई दण्ड गर्ने, अथवा चाहिँ जस्तो तपाईँको सानो उदाहरण दिन्छु म, घर बनाउँछन् मान्छेहरूले अनि तपाईँको चाहिँ अथवा चाहिँ त्यसलाई घरलाई मेन्टेनेन्स गर्दाखेरि बालुवा, गिटी, ढुङ्गाहरू सबै त्यो चाहिँ तपाईँको अगाडिको ड्रेनमा हाल्छ अनि पछि नगरलाई वडालाई सफा गर भन्छ होइन।
त्यस्तै के हुन्छ भने त्यो चाहिँ तपाईँको गर्दाखेरि एउटाले गरेपछि अर्कोले पनि त्यही गर्छ। अनि यो चाहिँ कस्तो भने एउटा चाहिँ नगरपालिकाले एउटा चाहिँ तपाईँको चाहिँ नियम बनाउनु पऱ्यो होइन। नियम बनाइसकेपछि कमसेकम त्यसले चाहिँ के गर्छ भने सफा बस्नुपर्छ भन्ने एउटा मानसिक रूपमा मान्छेहरू मेन्टली प्रिपेयर हुन्छ। त्यो किसिमको एउटा वातावरण बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो वातावरण नभएर चाहिँ अब जताततै फोहोर फाल्ने होइन, यो किसिमको छ अहिलेसम्म।
यो फोहोर व्यवस्था चाहिँ अब मान्छे सचेत भएन दाइ होइन, तपाईँ एउटा वडा अध्यक्ष भएको हिसाबले केही जरिवानाहरू पनि लिने सोच गर्दा चाहिँ हुन्छ कि?
अहिलेसम्म गरेको छैन, अहिलेसम्म गरेको छैन। यो चाहिँ नगरसभाबाट नै पारित गर्नुपर्छ।
हजुर हजुर
मैले त बारम्बार चाहिँ राखिरहेको छु कुरा, कम्तीमा पनि एउटा चाहिँ जरिवाना किसिमको अगाडि गयो भने सचेत गराउने हो।
हजुर,
आफ्नो टोल आफ्नो चाहिँ तपाईँको चाहिँ सफा राख्ने भन्ने किसिमको चाहिँ एउटा तपाईँले चाहिँ नगरपालिकाबाट चाहिँ तपाईँको चाहिँ पारित गरेर आयो भने अवश्य चाहिँ मान्छेले मान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ दाइ, धन्यवाद संवादको लागि।
हस्, thank you.
उहाँ चाहिँ हुनुहुन्छ वडा नम्बर 8 का वडा अध्यक्षज्यू। ल, एकदमै राम्रो उपस्थिति छ, आजको उपस्थितिले एकदमै खुसी लागेको छ।
किराँत टोल समिति, प्रगति मार्ग तथा यो किराँत कल्याण परिषद, त्यसरी नै नमुना टोल समिति र प्रगति मार्ग लगायतको हामी उपस्थितिमा हामी चाहिँ यहाँ सरसफाइ कार्यक्रम गरिरहेका छौँ।
हजुर,
आज यहाँहरू
होइन होइन, नडराउँ होला, यो डराउँदा पनि एकदमै राम्रो।
सरसफाइ गरिरहेका छौँ। समिताजीलाई भेट्नु होला ल पन्ध्रको लागि। पन्ध्रको लागि
हाम्रो लक्ष्मीहरू अहिले लास्टमा ऊ पर पुग्छ नि त, आउनेहरू तलतिर।
घरतिर पस्यो, त्यहाँ कस्तो गुजुगुजु गरिराखेका हौ।
त्यही त। ल लु सबैजना लागौँ है, लागौँ एकछिन। अब यहाँनिर सफा गर्नुपर्छ एकछिन। अब नि यो गाडी पनि हेर्दै प्राइभेट पनि फाल्नुपर्छ जस्तो छ। अलिक हामी बाक्लो होइन, अलिक पातलो भएर गरौँ न है, एकै ठाउँमा भयो भने अलिक अप्ठ्यारो हुन्छ। अलिक उँधो उँधो जानुहोस् है सबैजना, पातलो पातलो, अलिक अलिक बाक्लो भयो यहाँनिर मान्छे, अलिक पातलो, पातलो पातलो, हजुर त्यही त। ल साथीहरू, यो साल रोपेको
सबैजना धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हाम्रो मानबहादुर दाई अमेरिका कि जापान पुगेर आउनु भएको छ। जापान कतिको सफा देख्नुभयो त दाजु?
त्यहाँ हेरेर त यहाँ त हजार वर्षमा पनि सरसफाइ नहुने जस्तो देखिन्छ, भनौँ विकास पनि त्यस्तो हुँदैन।
कुन्तु नेपालमा कहिले नहोला।
त्यही हो, त्यहाँको
त्यस्तो त्यस्तो है। अब होइन, हामी पनि सचेत हुनु पर्यो नागरिक नै।
अलिअलि हेर्नु पर्यो अनि आएर पहिले चाहिँ झन्डा पार्टीको उठाउँछ कि उठाउँदैन भनेर सोच्नु पर्यो एकपल्ट। त्यति बेला कुरो बुझिहालिन्छ। आजभन्दा 34 वर्ष नेपालको 1 रुपियाँको त्यहाँ 3.5 रुपियाँ हुन्थ्यो, अहिले त्यहाँको 1 रुपियाँको नेपालको 4 रुपियाँ भएको।
आज चाहिँ एकदमै अलिक अलिक पातलो पातलो हुँ है साथीहरू, पातलो पातलो। आज हाम्रो 28औँ हप्ताको कार्यक्रम राम्रो छ नि होइन? सहभागी सबै आउनुभयो
हस् हस्, ल धन्यवाद। आज चाहिँ अत्यन्तै राम्रो छ सहभागिता। आज हामीले चाहिँ यो स्वतन्त्र नागरिक समाजको चाहिँ आह्वानमा आज नमुना टोल समिति, प्रगति मार्ग अनि किराँत कल्याण समिति लगायतको सहभागिता छ।
28औँ हप्ता।
यहाँ स्थानीयवासीहरू आउनु भएको छ। आज अत्यन्तै राम्रो छ, हामी अत्यन्तै खुसी छौँ। यसरी नै सबैजनाले साथ सहयोग गर्नुभयो भने पक्कै पनि यो भद्रपुर नगरपालिका सफा सुन्दर र हरियाली बन्छ भन्ने कुरा हामीलाई विश्वास पनि छ। अब हामीले देखिरहेका छौँ चाहिँ नगरपालिकाले पनि 15 दिनमा एकपटक सरसफाइ गर्ने अभियान सुरु गरेको छ। हामी उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। तर हामी चाहन्छौँ यो 15 दिनमा एक दिन होइन, नगरपालिकाले कम्तीमा पनि हप्तामा एक दिन चाहिँ सरसफाइ कार्यक्रम राखोस् र नगरपालिकाले सरसफाइमा ध्यान दियोस्, कडाइ गरोस्। यहाँ फोहोर भनेको जस्तै यहाँ धेरै विकल्पहरू छन्। यो फोहोर नहुनको लागि, फोहोर नहुन दिनको लागि विकल्पहरू धेरै छन्। त्यो विकल्पमा नगरपालिका सोध्न जरुरी छ। जस्तै यहाँ चाहिँ यहाँ हिँड्ने, यो बाटोमा हिँड्नेहरू गाडीहरूमा डस्टबिन राख्न जरुरी छ। सिटी रिक्साहरूमा चाहिँ झोलाहरू राखिदिन जरुरी छ। त्यसरी नै चोक चोकमा डस्टबिनको व्यवस्था गरिदिन जरुरी छ। यस्ता विभिन्न कार्यहरू गर्नको लागि हामी नगरपालिकालाई सुझाउन चाहन्छौँ। र यो सफाइ कार्यक्रममा नगरपालिका चुकेकै छ, बल्ल बल्ल नगरपालिकाले एउटा सुरुवात गरेको छ। यसलाई निरन्तरता दियोस् र नगरपालिकाले पनि यो साथ सहयोग दिनेछ भनेर हामीलाई लागेको छ। हस्त धन्यवाद। यस्तै कुरा। नागरिक समाजको आह्वानमा प्रगति मार्ग, किराँत कल्याण समिति, नमुना टोल समिति लगायतका पदाधिकारीहरूको सहभागिता थियो।
काचक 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 लु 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 लु। आइफोन चलाउने होला, आइफोन पनि।
आज उपस्थित सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
0.5बाट खिच्नुपर्छ।
यहाँहरूको उपस्थिति हामीले अपेक्षा राखेका छौँ। यहाँहरूलाई थोरै जानकारी गराउँ। हामी स्वतन्त्र नागरिक समाज भद्रकोट आज हामीले 28औं हप्ताको श्रमदान कार्य समापन गरिरहेका छौँ। हामीले यहाँसम्म आउँदा हामीलाई सबैजनाले सहयोग गर्नुभएको छ। हामी यहाँहरूप्रति कृतज्ञ छौँ। हामीले प्रत्येक शनिबार 2 घन्टा श्रमदान गरिरहेका छौँ। यहाँलाई जानकारी नै छ। यहाँ हामी थोरै केही सुझाउन चाहन्छौँ। आज हामीले फोहोर टिप्दाखेरि हामीले बाटोमा चाहिँ घरबाट समेत बाटोमा फोहोर फ्यालेको देख्यौँ। त्यो फोहोरहरू बाटोमा ल्याएर घरको फोहोर फ्याल्नु भनेको अत्यन्तै आपराधिक कार्य हो। सो कार्य नगर्नको लागि हामी सुझाउन चाहन्छौँ। हामी अरू नगरपालिकालाई पनि केही सुझाउन चाहन्छौँ। यो फोहोर भनेको घरबाट भन्दा पनि बाटोमा हिँड्ने गाडी, सिटी, के चाहिँ अब बसहरू या चाहिँ आवाजात गर्ने मानिसहरूले चाहिँ अब यो गुड्का, यो खोल, मधु लगायतका चुरोट लगायतका खोलहरू अत्यन्तै देख्यौँ। त्यसलाई फ्यालिरहेको र त्यसले बढीभन्दा बढी फोहोर भएको हामीले महसुस गऱ्यौँ। जसले गर्दा हामी नगरपालिकालाई सुझाउन चाहन्छौँ, कम्तीमा पनि यो बाटोमा हिँड्ने बसहरूमा अनिवार्य डस्टबिनको व्यवस्था गर्न लगाइयोस्। कम्तीमा पनि यहाँ हिँड्ने सिटीहरूमा अनिवार्य फोहोर राख्ने, झोलाहरू राख्ने व्यवस्था गरियोस्।
फुपा सेवाको
नगरपालिका यसमा चाहिँ ध्यान दियोस् भन्न चाहन्छु भन्दै आजको यो श्रमदान कार्यमा सहभागी सबैलाई फेरि पनि धन्यवाद दिँदै कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार, जय श्रमदान, जय श्रमदान, धन्यवाद।
जय श्रमदान। सबैजना बस्नु त फोटो खिच्ने।